हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ हामी लिम्देसँग जाँदैछौँ कतातिर भरे देखाउने छौँ हजुरहरूलाई। मेरो फुल चाहिँ ढक्कमक्क फुलिरहेको छ, पहेँलो फुल यस्तो राम्रो फुलेको छ कि अस्ति पनि फुल्यो लक्ष्मी पूजाको बेला, अनि फेरि अहिले पनि फुल्यो। आज हामी चाहिँ लिम्दे बहिनीलाई पुऱ्याउनु घुम्नु लिम्देसँग घुमघाम गर्नु जाँदैछौँ गाइजहरू। भरे सामानमा के कस्तो हुन्छ हाम्रो भिडियो देखाउने छु हजुरहरूलाई। हाम्रो लिम्दे र म हिँड्न आँटेको घुमघाम गर्नलाई के अरे कता कता चस्मै कहाँ राख्नुभयो भन्नुहुन्छ, जाम लाग्यो है।
चस्मा हरायो है मेरो।
चस्मा हरायो भने चाहिँ हराउँदैन होला। हिँड्यौँ लिम्दे बहिनी र म चाहिँ चस्मै कहाँ खोजिदिइराख्नै भेट्नुभयो भने। अल्ल लिम्दे बहिनी हिँड्नुभयो ट्याङ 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 गरेर। यहाँ कस्तो राम्रो सयपत्री टिपी लगेको हो कि अनि माथि माथिको चाहिँ के यस्तै हो।
बाह्रै मास फुलिरहेको छ कि क्या हो यो?
पहेँलो के यति राम्रो गरी फुल्ने त्रिपुरेश्वर कति राम्रो रुख छ भने त्यो एउटा के को रुख हो पनि। गङ्गालाल हस्पिटल आइपुग्यौँ। हस्पिटलभित्र छौँ हामी चाहिँ, कार्ड टुकम लिएर बसिरहेको छौँ। मास्क लगाएर कालो न कालो देखिँदो रहेछ होइन त।
मामा
अनि हेर्नु न यत्रो कति राम्रो फुल फुलेको सानो न सानो बोटमा।
कति राम्रो पहेँलो कलर।
लानुलाई जचाइसक्यौँ है हामीले लिम्दे बहिनीलाई। अनि हिँड्यौँ अब चाहिँ घरतिर हिँड्यौँ अब चाहिँ होइन, सकेर जचाइसक्यौँ अब।
सकियो अब बिदा। घरतिर हिँड्यौँ हामी अब। सुत्ने
अनि यहाँ बिमारी कुराहरू यस्तै त सुते हुन्छ।
पहेँलो
यो अर्कै खाले भाले,
त्यो अहिले झुरुरी खालको रहेछ।
यस्तो राम्रो। यो पनि भाले हाम्रोमा भएको पनि भाले नि हो।
क्या
गदावरीहरू कस्तो राम्रो राम्रो कि,
ठुलो
अन्त सानो सानो कस्तो फुलहरू
कस्तो राम्रो हो, पहेँलै रहेछ फेरि। ए सेतो
पहेँलो सेतो थरी थरीको कस्तो राम्रो के। यहाँ त गार्डन त कति राम्रो बनाएको के। ओ हेर पो रहेछ, भात खाँदैछ कम कम के। सबै गार्डनमा सबैजना सुतिरहेछन् होइन। स्याउ हुर्केछ हौ यहाँ, स्याउ हुर्केछ यहाँनिर, अब फल्न लाग्यो त्यहाँ।
अब ऊ त बिल्डिङ पनि जला।
यस्तो राम्रो रहेछ यहाँ। हेर्नु यता आउनु यहाँ, कस्तो राम्रो देखिन्छ यतापट्टि त।
ज्याकेट झिक्नु होला कि?
ज्याकेट आज त शीतल भयो भने ए झिक्नु, गर्मी भयो भने झिक्नु। कस्तो राम्रो आएको है आमा यतापट्टि त। हाम्रो भिडियो आज मम्मीलाई जचाइसक्यौँ होइन भान्जी।
ए भिडियो पो दिने, म त फोटो भनेर बस्छु नि।
त्यो मास्क चाहिँ जहिले तपाईँको त्यहीँ हो, त्यो घाँटीमा झुन्डा छ झुन्डा, अनि कि छोप्ने बेस्कने होइन।
हजुरआमाको पछाडि जलाइरहेको छ गजुर भएको।
ए गजुर देखिरहेको रहेछ है, त्यो गजुरवाला घर डढाएर खरानी बनाइदिएछ।
कस्तो डढाइदिएको
जाम्लु अब चाहिँ यहीँ पो रहेछ आमा नि।
देख्नु भएन। कस्तो राम्रो, हातमा आए पनि पक्रिनु पर्ने यसलाई त। त्यो अर्को रुखमा भने फेरि त्यो एउटा। ए यसको बस्ने ठाउँ रहेछ नि त यस्तो।
ए दुलोभित्र पो पसेको त्यहाँ
ए यसको घर रहेछ।
रुखैभरि। म चाहिँ यसको नाम खिरखिरे भन्छु।
एकै खालको
हेर मुख जोडेको हेर्नु न कति मजाले, तिनवटा पो छ त, न्याउरी होइन नि यो।
न्याउरी हो, न्याउरी होइन यो? हुन्छ न्याउरी। स्क्वायरल म त नेपालीमा त नाम थाहा छैन। ऊ यहाँ पनि, ऊ यहाँ माथि पनि
म त खिरखिरे भन्छु। दाना खाँदै रहेछ यहाँ पनि, यहाँ
तारीको बोटो
यहाँ खाँदैछ यहाँ।
ल यिनीहरूले फल्न दिँदैन रहेछ यता।
आमा खाँदो रहेछ कति मजाले दाना, हेर्नु न त्यहाँनिर।
ल ल
ओ
राम्रो क्या पक्रिनु पायो भने बिरालोको जस्तो पुच्छर त।
जुम गरेर। आमा त रुखमा कति धेरै हो, भ्याकुता जत्तिकै फुरफुर।
हिँडेको हेर्नु नि, हिँडेको।
अन्त नि ए यो खिरखिरे कति हो कति। कति मजाको क्या, बुट्टा बुट्टा परेको ढाडमा। आमै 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 कति राम्रो हो यो त।
यहाँ आउनु त रियलमा यत्रो हुँदो रहेछ, म त टिभी भिडियोतिर त ठुल्ठुलो त हेर न।
कति मजाले खाएको त्यहाँ हेर्नु नि, आमामामा दुईटा हातले।
अर्को पनि आयो। हामीले बदाम सदाम खाएको भए त आउँछ होला नि।
यहाँ फोटो खिच। हाँस्ने है ल, के गरेर हाँस्नु यता ल। ए चिची खान्छ नि हो, अब फोटो खिच्नु नि, चिची खान्छ नि ल। यति हाँस्नु त कसले, खै कसले हाँस्नु त? एकछिन एकछिन ल ल ल, 1 2 3।
पुच्छर पनि कति राम्रो हुने रहेछ यिनीहरूको त।
म दौडेँ ल, खै मलाई ल 1 2 3, मलाई पा गर्ने ल, मलाई पा गर्ने, खै भेटाएर खै म दौडेँ।
खिचिसकेँ मैले यिनीहरूको।
कस्तो राम्रो क्या, हातमा आएर चितार दिन्छ होला।
आमामामा
ए आइज यहाँ, बदाम छ खानेकुरा दिन्छ भनेर हेर्दैछ नदिने।
कति धेरै हो त। डराउँदैन हेर्नु न, यहाँ घाममा बसेको आमा कति मजाले ल्यापटक।
त्यो आउनु नपाएको
त्यहाँ त एकै दिनमा पनि छिट्टै पनि भयो हेर्नु त, म आएको भएर
अन्त दिने आउनु भएर अब नेक्स्ट टाइम फेरि दिने।
लगी कम्ता कालो निस्केन छ्या।
यहाँ बाँदर पो त
बिस्कुट दिएको खाँदैछ यिनीहरूले, कुचुङ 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 दुईटा हातले समाएर कति मजाले खाँदो रहेछ के।
खाँदैछ दिने त्यहाँ
अँ खाँदैछ, दुईटा हातले समाएर खाँदैछ।
जानु पनि यहाँ होइन, यहाँ होइन, यहाँ।
मुख छ बिचरा यत्रो कुखुरा
खानु आऊ खानु आऊ।
म पनि खिच्नु रहेछ क्या हो। भोलि भनेको आजै आउनु पनि पाइयो, रिपोर्टहरू पनि सबै आज गर्नु पाइयो,
अँ सबै जाँचिसक्यौँ। लिम्देको लक्की दिन्छ अब जाँच्ने ओर्ने सबै यसपाला तिहारमा भाइटिका पुज्ने सबै भयो।
रिपोर्ट पनि सबै राम्रो आयो।
अनि खोटाङ दिक्तेल गएर पनि लक्की हुँदैछन्
उहीँ छ हौ माथि नि, आधी लिएर आएँ, आधी
त्यो पानी खानु चाहिँ कोही पनि के गर्नु म यतै अर्को वर्ष त यतिखेर छ त्यहाँ।
है। ओ ढिलो हुन्छ है।
कार्तिक पहिलो हप्तातिर छ दसैँ। अनि
अनि यस्तो राम्रो फुल फुलेको गङ्गालाल हस्पिटलको यो फुल बगैँचा। यहाँ हाम्रो बहिनीलाई जचाइसकेर हिँड्यौँ। अनि भान्जी खोइ कहाँ फाल्छ
गङ्गालाल श्रेष्ठको जन्ममिति रहेछ।
जन्ममिति। अब हामी छुट्टी राखौँ, अब छुट्टी राखौँ है भान्जी बहिनीहरू।
50 सालेर छन्।
ल अब तपाईँहरू त उता जानु, म यता आउँछु। यस्तो राम्रो हिमाल देखेको छ गाइजहरू हाम्रो घरबाट बिहानै घाम झुल्क्यो हिमालमा, यस्तो राम्रो छ। अनि यस्तो सर हाम्रो यहाँ फुलचोकी डाँडा आयो, फुलचोकी डाँडा।
सबै बुढो भयो मेरो गाईचहरू। अब चाहिँ यहाँ यस्तो राम्रो झुप्पा झुप्पा फुल्ने कि, कस्तो राम्रो फुल्ने कि यो फुल आमा है।
यहाँ पो फोटो खिच्नु
आऊ हाम्रो आमा र हामी चाहिँ हिँड्यौँ।
कस्तो राम्रो
यत्रो यत्रो झुप्पा छ
छिटो झर्दो रहेछ।
बिस्तारै। हाम्रो आमालाई चिसोको सुई हान्नु हिँडेको, चिसोको सुई हान्नु पर्यो भनेर हाम्रो आमाको सुई हानेर नि सक्यो, भ्याक्सिन लगायो चिसोको, अनि जाने। अब आइपुगेर नि आमाको सुई हानेर पुरा सुन्तला नुङ्गाएर खानुहुँदैछ आमाले चाहिँ। अब यी कुखुरालाई दाना पनि ल्यायौँ, भुस पनि ल्यायौँ, अनि त्यहाँदेखि सबै काम भयो।
सबै काम भयो।
अब सुन्तला खान लागेको नुङ्गाएर। यो सुन्तला जापानिज हो, अनि अलिकति धेरै गुलियो चाहिँ छैन। बुढाभित्र खाँदिदिनु त यो भुस। अहिले छक्क परेन हेर्नु।
आमाको औषधि दिन्थ्यो।
कहाँ दिन्छ अहिले, दिँदैन रहेछ।
औषधि त के दिन्छ?
होइन हौ, त्यो के अरे जुकाको।
यो अम्बा टिपेर राखिदिनु पर्यो मछाहरूलाई। मेरो बुढा सुन्तला टिपेर खानु हुँदैछ। अब धेर पाकिसक्यो, अलिअलि काँचो काँचो राखौँ भने पनि नमिठो हुन्छ भनेर। ऊ चिन्डो पनि फलिरहेको छ क्या मेरो यहाँ। ए त्यो चाहिँ चिन्डो पक्का सोलेमा, त्यो चाहिँ सानो खाले चाहिँ भएन, ठुल्ठुलो सोलेमा है। त्यो चाहिँ माना दुई तिन रसी हट्ने। मिठो छ बुढा, खतरा है, खतरा मिठो। यसले जरा हान्नु होला हौ, मैले कलम गरेँ कि भाँचेको ठाउँमा, अनि रोपिदिने हो त्यसलाई। कम्ता त फलेको छैन त नि है, यत्रो फलेर भाँच्यो नि मेरो पालो। ट्याक्क माटो मल मोलेर बाँधिदिएको, मरेको चाहिँ छैन है। कस्तो छ हेर्नुहोस् गाईचहरू, केरा पाकेर चाहिँ यस्तो खतरा भइसकेछ, बोटमै पाकेर नै फ्लात्तै फुटी पो सकेछ। भए अब टिपेर चाहिँ राख्नु पर्यो। पाकेर त पक्कै फुटेछ है, पहेँलै भयो गाईचहरू, केरा पाकेरै पटपट्टि फुटेछ।
ओहो चोप झन्डै आँखा पर्छ फेरि।
आचिम गर, आचिम अन्त नि आचिम गर्दा
ए अरू नै यो बास्ता चाहिँ हटाइदिनु त अनि यो
गमरङ्गै झर्छ होला।
होइन गम्दै झर्दै म समातिरहेको छु।
ल
ए
के गर्छ ल च्वाट कसिएर
यस्तो क्या आँखा अलिक चिम्ली गर्नु पऱ्यो।
आँखा चिम गरेर फक राम राम राम। म पनि चिम्ली गरेर आमामा केरा पाकेर हो। लु ए त्यसको पर्छ है हामीलाई। लु
हात त यतिको सिधै रहेछ है धन्न।
यसको चोपले त केही हुँदैन। लु
ए लुगा बिग्रिन्छ नि त।
यो धन्न दाग्न पर्ने रहेछ, तेरो पुस्नुपर्छ उहाँ गएर। टाउको नखाए त्यहाँ चुहिँदैछ फेरि केरा पाके।
राम राम तिमीमा
दिपनले केरा बोकेको यहाँ त्यो दुई बटियार बोक्नु पर्थ्यो।
होइन, यसरी बोक्ने क्या, यस्तोमा समातेर यसरी।
यो केरा काटियो गाइजहरू, खतरा राम्रो पाकेर होइन त ए भाइ। बोटमै केरा पाकेर यस्तो भएछ।
सबै लुगा त भिज्यो नि।
घरको धनीलाई थाहा छैन होइन त भाइ। केरा पाकेर यहाँ सुन्तला पाकेर त्यहाँ केरा पाकेर हाम्रो त गजब भयो त हौ गाइजहरू। केरा पाक्ने सुन्तला पाक्ने होइन।
कहाँ धुम त?
छोपिस कुखुरा
ओइली छोपेको
सबै पाकिरहेछ यहाँ चाहिँ। पाकेर त प्वाक पकी फुटेछ बोराभित्र। पाइप छन् क्या सँगै छ। हाम्रो बारीमा पाक्यो गाइजहरू केरा पनि खतरा गरी। यति चाहिँ काँचो छ, दुई तिन काङ्गे त पाकेछ हौ गाइजहरू। रातो अम्बा पाकेर झन्डै भुइँमै झरेछ टिपे। ए माथि माथि पाक्न लाग्यो। कताहरू लिएको हौ पाइप? हँ त्यो टाढो हुन्छ हुन्छ लुले यता आएर उसो भए यहीँबाट आएमा त ल। त्यो डिल यहीँ कोदो निफानिँदैछ गाइजहरू। यति भयो भर्खर 2 माना हुन्छ भन्ने कुरा थियो। 2 मानादेखि 4 माना, 4 मानादेखि एक पाखी। ओ राम राम राम। कोदोको दाइँ हुँदैछ गाइजहरू यस्तो। अनि आमामामामा धुलो त हावाले त कहाँ कहाँ पुऱ्यायो त हौ मेरो यो कोदो निफन्ने काम हुँदैछ गाइजहरू।
कोला खाने कोला।
कपाल त छोप्नु पर्थ्यो रहेछ। अब कोदो निफन्दाखेरि यस्तै हुने रहेछ गाइजहरू। काम गर्दाखेरि यस्तै हो, नाक खिराउने रहेछ, मास्क लगाएको नि भएन, कोदोको धुलो पसेर। केराहरू खाइँदैछ गाई आफ्नै बारीको है, अर्ग्यानिक पाकेर। ए यत्रो ठुलो ल एउटैले खाइन्छ ड्रममा एक घडी पाकेको। अब अरू पसाउनुलाई सुरु हुँदैछ। रोप्यो भने अर्ग्यानिक चिज आफ्नो बारीमा खानु पाइन्छ, नरोपी बस्यो भने केही खानु पाइँदैन गाइस। रोप्यो भने जे पनि खानु पाइँदो रहेछ। यस्तो राम्रो राम्रो चिजहरू फल्ने पाक्ने। अम्बा 3 खाले छ, लोकल एउटा एकदम मिठो पहेँलो, अनि एउटा अलि त्यो विकासे जस्तो छ, यत्रो ठुल्ठुलो, त्यो पनि मिठै छ। अनि एउटा चाहिँ रातो अलि त्यसको नाइटो ठुलो हुँदो रहेछ, 3 खालेको। अनि एउटा रातो अलि लाम्चो खालको, त्यो चाहिँ एकदम मिठो 4 खाले। अनि एउटा अलिक सानो सानो रहेछ, त्योसँग 5 खाले अम्बा। अनि सुन्तला 2 खाले छ, लटरम्मै पाकिराखेको आफ्नै बारीको खानु पाइन्छ। अनि एउटा चाहिँ हामी गाउँतिर मलढिँडो भनिन्छ भने यहाँ चाहिँ के पो बेरी भन्दो रहेछ, त्यो पनि ढकमक्क फुलेछ, बेसकन फल्छ, फल्नलाई तयारी हुँदैछ। अनि उखु छ, ड्रागन फ्रुट छ, 6 लट खायौँ। अनि सिमल तरुहरू छ, सुठुनी रोपेको छ, घर तरुल छ। अनि आँपको चाहिँ बिरुवाहरू सानो सानो छ, एभोकाडोको बिरुवाहरू नि सानो सानै छ। आहुँ यसपाला अलिअलि फुल्यो, आघुङदेखि अलिक फुल्छ मलाई, फल्छ मलाई। अनि भगटे निबुवा कागती 3 झ्याङ फल्दैछ। फलफुलहरू सिजन अनुसारको खानु पाइने रहेछ गाइजहरू, एकदम मिठो मिठो। एक कोसा खायो भने ड्याम्मै अघाइने। चट्ट अब चाहिँ खाना पकाउनु पर्यो।
यस्तो मिठो स्पेसल खाना बनाउनु पर्यो। हेर्नुहोस् साथीहरू, यति मिठो बनाउनु पर्यो कि दिम्दे बहिनी हुनुहुन्छ, दिम्दे बहिनी, आमा, म, मेरो बुढा, दुईटा नानीहरू, भतिज छोरा, भान्जी नानी झन्डै लड्यो अल्झेर। आज चाहिँ पुलाउ बनाएको छु मैले, अनि यहाँ ग्रेभी मासु बनाएको छ।
लोकल ब्रोइलर चिनेको
दामी छ हौ, दामी छ यो। अब यो चिकनको चाहिँ खतरा मिठो छ है साथीहरू, Chicken curry.
चिकन करी।
Video हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। मेरो फुलबाट चाहिँ भिडियो चाहिँ इन्डिङ गर्दैछु। यस्तो राम्रो फुलेको छ फुल, हेर्नुहोस् गाइजहरू, यी फुल एन्टी लाइटले कति टल्क्यो।